वैदेशिक सहायता परिचालनमा चुनौती। नेपालका धेरै ठुला आयोजना दातृ निकायको ऋण वा अनुदानमा आधारित हुन्छन्। समयमा खर्च गर्न नसक्दा शोध भर्ना नपाइने र देशको वैदेशिक सहायता लिने क्षमतामा पनि प्रश्न उठ्ने हुन्छ। जस्तै पैसा दिइरहेछ विदेशी दातृ निकायहरूले, ऋण दिइरहेछ भने त त्यसमा त ऋणमा त ब्याज लागिरहेछ, अर्को त्यसै घाटा भइहाल्यो। अनुदानमै पनि त अब अनुदान दिइरहेछ तर काम गरिरहेको छैन समयमा भने त उनीहरूले पनि त क्वेसन उठाउँछ, अर्कोचोटिदेखि दिँदैन। भनेको शोध भर्ना भन्नाले सरकारले आफ्नो कोषबाट पहिले खर्च गरेपछि दातृ निकायबाट फिर्ता लिने प्रक्रियालाई बुझिन्छ, जुन खर्च नभई प्राप्त हुँदैन। दातृ निकायबाट दिने चाहिँ शोध भर्ना भनेको चाहिँ पहिला सरकारले खर्च गर्ने हो, यहाँ हामीले काम गऱ्यौँ भन्ने हो, बुझाउने हो अनि पैसा लिने हो। तर कामै भएको छैन त त्यो आउने पनि आउँदैन। ल, यति भइसकेपछि हामीले बजेट भनेको के हो भन्ने गऱ्यौँ, हाम्रो पुँजीगत खर्च किन कम छ भन्ने हेऱ्यौँ र त्यो पुँजीगत खर्च कम भएको कारणले के समस्या आइरहेछ भन्ने पनि हेऱ्यौँ। अब यति भइसकेपछि चाहिँ हामीले निष्कर्षमा चाहिँ के भन्न सक्छौँ? निष्कर्षमा चाहिँ पुँजीगत खर्चको प्रभावकारिता बिना दिगो आर्थिक विकास र समृद्धि सम्भव छैन। यसैले नो रिडनेस नो बजेटको अवधारणा कडाइका साथ लागू गर्दै ठेक्का व्यवस्थापनमा सुधार र आयोजना प्रमुखलाई उत्तरदायी बनाउनु आजको अनिवार्य आवश्यकता हो भनिसकेपछि यो तपाईँको 10 मार्क्सको क्वेसन कम्प्लिटली कभर भयो।